सर्भिसिङ गरेपछि त खत्तमै भयो मेरो ल्यापटप। त्यो किन हुन्छ? थर्मल पेस्टले गर्दाखेरि। तपाईँ सर्भिसिङमा गएर सस्तोको चक्करमा थर्मल पेस्ट पसलवालाले सोध्दैन, हालिदिन्छ, अह बरु पुरानो ठिक छ, त्यो फोकटको 100 रुपियाँवाला थर्मल पेस्ट नहाल्ने, राम्रै खालको हाल्नुपर्छ। टिप, ल्यापटपलाई सर्भिसिङ चाहिँ एकदमै अनिवार्य छ, किनभने ल्यापटपमा फोहोरहरू पङ्खामा पसेको तपाईँलाई थाहा नै हुँदैन। 4-4 5-5 वर्षसम्म तपाईँले सर्भिसिङ गराउनु भएन भने ल्यापटप त 100% प्रब्लम आउँछ। भोलि उठ्दाखेरि डेड, दाइ राति त चलाएर सुतेको भोलि चलेन, किनभने ओभर हिटिङले कुनै कुनै आइसीहरू डढ्ने यताउति हुने हुन्छ। त्यही भएर ल्यापटप सर्भिसिङ 2 वर्षमा गराउनु होला। र थर्मल पेस्ट चाहिँ मेन एकदमै युजेबल कुरा if gaming laptop हो भने चाहिँ। पुरानो ल्यापटपमा नर्मल थर्मल पेस्टले काम गर्छ, तर गेमिङहरूमा त्यसमा एक पहिलाको कुन थर्मल पेस्ट थियो त्यस्तै खालको राम्रो ब्रान्डको थर्मल पेस्ट हाल्नुपर्छ, लोकलवाला होइन। कसैले 1000 रुपियाँमा सर्भिसिङ गरिदिन्छु, कसैले 3000 भन्छ र मान्छेहरू कन्फ्युजन हुन्छ, ल यो सर्भिसिङ त सस्तो, यो किन महँगो? यस, 3000वालाले तपाईँसँग थर्मल पेस्टको पनि पैसा जोड्छ। राम्रोवाला कुलर मास्टर, नोक्टुवाहरू दुई तिनवटा ब्रान्ड छ राम्रोवाला, जुन लिनु पनि सक्नुहुन्छ, तर थर्मल पेस्टमा कम्प्रोमाइज गरेर कहिले पनि हुँदैन।